नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। विद्युत बक्यौतालाई लिएर सरकार र विद्युत प्राधिकरण बीचको विवाद लामो समयदेखि गिजोलिरहेका बेला नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक रहेका कुलमान घिसिङलाई फेरि विवादमा तान्ने प्रयास गरिएको छ। गत साताको बुधबार साँझ 5:30 बजे काठमाडौँको ज्ञानेश्वर स्थित माथिल्लो तामाकोशीको मुख्य कार्यालयमा बसेको माथिल्लो तामाकोशीको सञ्चालक समितिको बैठकमा कुलमानले सञ्चालक दीपक कार्कीमाथि पानीले भरिएको गिलास प्रहार गरेको आरोप लगाएको छ। गिलास प्रहारको विषयलाई लिएर माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका सञ्चालक समिति सदस्यहरूले आफ्नो जीव ज्यानको सुरक्षाको माग गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कालाई निवेदन दिएको समेत भनिएको छ। तर वास्तविकता भने त्यसो नभएर कुलमानले आक्रोश मात्रै व्यक्त गरेको विषयलाई कुलमानले पानीले भरिएको गिलास प्रहार गरे भनेर खबर बाहिरिएको बताइएको छ। यही माघ 29 गते अर्थात् बुधबार साँझ 5:30 बजे कम्पनीको ज्ञानेश्वर स्थित कर्पोरेट कार्यालयमा आयोजित 295 बोर्ड बैठकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सञ्चालक सदस्यहरूमाथि आक्रमण गर्न खोजेको घटना बाहिरिएको थियो। तर कुलमानले आक्रोशित रूपमा आफू अघिको गिलास मात्रै टेबलमा ठटारेको बैठक स्थलमै सहभागी स्रोतले जनाएको छ। बैठकमा उनी आक्रोशित भएपछि कार्की सहित सञ्चालक समितिका अन्य सदस्यले विद्युत प्राधिकरणका तर्फबाट प्रक्रिया नपुर्याई नियुक्ति गरिएका सदस्यहरूको कानूनी हैसियतमाथि प्रश्न उठाएका थिए। पछि उनले सुरक्षाका लागि भन्दै मन्त्री गुहारेका हुन्। बोर्ड सदस्य नियुक्त गर्दा बोर्डमा छलफल गर्नुपर्नेमा त्यसो नगरी माथिल्लो तामाकोशीका दुई बोर्ड सदस्य रामजी भण्डारी र लोकहरी लुइटेल अनिवार्य अवकाशमा गएपछि रिक्त भएको पदमा घिसिङले मनपरी ढंगबाट निमित्त उपप्रबन्ध निर्देशक मोतीलाल महतारा र राजन ऋषि कडेललाई नियुक्त गरेको उनीहरूले आरोप लगाएका थिए। घिसिङले न्यू खिम्ती सब स्टेशनमा कम्पनीको सावा ब्याजसहित 4 अर्बभन्दा बढी रकम अनधिकृत प्रयोग, सिभिल लट 1 को 6 अर्ब रुपैयाँ सञ्चालक समितिको अनुमोदन बिना नै ठेकेदारलाई भुक्तानी, सार्वजनिक खरिद ऐनको उल्लङ्घन गर्दै आदेशमा काम गराउने र हस्ताक्षर गर्न बाध्य पार्ने जस्ता काम गरेको सञ्चालक समितिका सदस्यहरूले आरोप लगाएका छन्। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजना नेपालकै लगानीमा निर्माण भएको सबैभन्दा ठूलो जलविद्युत आयोजना हो, जसमा दोलखाका स्थानीय र सर्वसाधारणको पनि 25% सेयर स्वामित्व रहेको छ। माथिल्लो तामाकोशीको सञ्चालक समितिमा प्राधिकरणका तर्फबाट कार्यकारी निर्देशक सहित 4 जना, नेपाल टेलिकमका एमडी 1 जना, कार्यकारी सञ्चय कोषबाट 1 जना र सर्वसाधारणबाट 4 जना गरी 10 जना रहेका छन्। त्यसैगरी राष्ट्रिय जीवन बीमा कम्पनी र नागरिक लगानी कोषबाट एक एक जना स्थायी आमन्त्रित सञ्चालक सदस्य रहने व्यवस्था छ। सो कम्पनीको अध्यक्ष प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ नै रहेका छन्। गत माघ 8 गते पनि कुलमानले माथिल्लो तामाकोशीको बोर्ड बैठक बोलाएका थिए, जतिबेला सरकारले उनलाई स्पष्टीकरण सोधेको अवस्था थियो। गत पुष 22 गते ऊर्जा मन्त्रालयले घिसिङलाई पदबाट किन नहटाउने भन्दै 7 दिने स्पष्टीकरण पनि सोधेको थियो। कार्य सम्पादन सम्झौता पूरा नगरेको, मन्त्री परिषदका निर्णय अवज्ञा गरेको, डेडिकेटेड फिडरको विवादमा प्राविधिक छानबिन समितिलाई सहयोग नगरेको, सञ्चालक समितिको माइन्युटमा नोट अफ डिसेन्ट लेखेको लगायतका विषय उल्लेख गर्दै उनलाई स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरणको जवाफ दिँदै उनले सरकारले आफूलाई पदमुक्त गर्न नसक्ने दावी सहित हटाउन चुनौती दिएका थिए। त्यसअघि पनि उनलाई दुई पटक स्पष्टीकरण सोधिएको थियो। प्राधिकरणमा भएको अनियमिततासँग जोडेर मन्त्रालयले विवरण पनि माग गरेको थियो, जसको जवाफ कुलमानले दिएका थिए। पदबाट हटाउनकै लागि सरकारले पटक पटक कुलमानलाई स्पष्टीकरण सोधे पनि पद मुक्त भने गराउन सकेको छैन। नेपालमा 18 घण्टे लोड सेडिङ अन्त्यका लागि नेतृत्वदायी भूमिका खेलेका कुलमानका पक्षमा ठूलो जनसमर्थन रहेको छ। ऊर्जा मन्त्रालय र सरकारले कुलमानलाई पटक पटक स्पष्टीकरण सोधेर हैरान पारेको र स्वयं मन्त्री नै विद्युत प्राधिकरणको कार्यालयमा सरेको भन्दै नेकपा माओवादी केन्द्रले आपत्ति जनाउँदै आएको छ। प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डले समेत सरकारले कुलमानलाई दुःख दिएको बताउँदै आएका छन्।